भक्तपुरवासीले चाहिँ देखेका सपनाहरू भन्न खोजेको कुरा के हो? त्यसलाई मूर्त बनाइदिनु न। यहाँले भक्तपुरवासीको सपनालाई बुझेको चाहिँ के हो?
मलाई के लाग्छ भने मैले एउटा भनिहालेँ, विश्वविद्यालयको कुरा छ।
नम्बर 2।
नम्बर 2, स्ववासीहरूको एउटा लिच्छवी कालदेखि बसोबास गरेको 100 जति परिवारहरू छ। यो सामान्य कुरा बसिराख्नु भएको छ शताब्दीौँदेखि, उहाँहरूको नाममा त्यो जमिनको पूर्जा छैन, सामान्य कुरा।
नम्बर 2।
नम्बर 3, भक्तपुर एउटा एकदमै संस्कृतिको हट स्पट भन्न मिल्छ पर्यटनको, पर्यटकहरूको राम्रो आवागमन हुन्छ। तर भक्तपुरका युवाहरू कामको खोजीमा जिल्ला बाहिर देश बाहिर जानुपर्ने स्थिति छ। जबकि यस्तो पर्यटकीय सहरहरूमा आफ्नो मानव स्रोत मात्रै होइन, बाहिरबाट पनि मान्छे लिएर काम गर्न सक्ने सहरहरूको क्यारेक्टर हुन्छ। तर हाम्रो त्यही भएको मानव स्रोतलाई हामीले काम दिन सकेनौँ। त्यसमा अलिकति सृजनात्मकता, व्यवस्थापनमा अलिकति केही समस्याहरू देखा परेका छन्।
हजुर।
त्यसपछि हाम्रो क्षेत्रमा मैले अघि भने जस्तो सङ्घीय सरकारको कुनै ठुला योजना परियोजनाहरू त्यस्तो कुनै कार्यक्रमहरू परेका छैनन्, भौतिक पूर्वाधारको क्षेत्रमा होस् या अरू चिजहरूमा। त्यो चिजहरूमा पनि हाम्रो पहुँच पुगेको छैन।
अब यहाँले यिनी विषयहरू चाहिँ यहाँका भावी योजनाहरू।
अनि अझ यसलाई म सर्टकटमा भनौँ, युवाहरूले आफ्नै ठाउँमा स्वरोजगार भएर व्यवसाय गरेर बाहिर जानु नपरिकन जीवनयापन जीवनस्तर सुधार्ने सपना देखेका होलान्। महिलाहरूले घर टोलमै, अब तपाईँको भक्तपुर नगरपालिकाले नेवारी खानाका परिकारहरू फुड फेस्टिभल गर्ने र त्यो खानाका परिकार पनि अब पर्यटकहरूलाई सिकाउने, खाना बनाउन तालिम दिने, त्यो बापत पैसा लिने, यो हिसाबले चाँगुनारायणका महिलाहरूले होमस्टेहरू सिर्जना गर्ने धेरै काम गर्नुभएको छ। त्यसमा यसरी काम गर्ने बुद्धिजीवी र विद्यार्थीहरूले विश्वविद्यालयको सपना देखेको होला। स्ववासीहरूले आफ्नै नाउँमा आफू बसेको जमिन, आफ्नो घर भएको जमिन आफ्नो नाउँमा प्रमाण भएको पूर्जा भएको सपना देख्नुभएको होला। ज्येष्ठ नागरिकहरूले रमाइलो वातावरणमा दिन बिताउने, आफ्ना अनुभवहरू सेयर गर्ने, स्वस्थ जीवन बाँच्ने, पर्याप्त हेरचाहको कल्पना गर्नुभएको होला।